बाइकमा जाने स्कुल जाने भने त्यो सोधेँ।
खुसी भयो नि? हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु, हामी सबैजना ठिकै छौँ। र साथीहरू मेरो भिडियो चाहिँ लामो समय भयो बिचमा आएको छैन, केही कारणवश है, बिचमा केही समस्या भएको कारणले। अनि साथीहरू आज चाहिँ मेरो भिडियो स्टार्ट भएको छ बाटोदेखि है, हामी घरदेखि तल बाटोमा छौँ।
किन देखाउँछ
अनि साथीहरू आज चाहिँ कहाँ जानको लागि रेडी भएको होला भन्ने आज यस्तो राम्री भएर चाहिँ हामी जाँदैछौँ बिहेमा। यता पछाडि फेरि भाउजू बहिनी, अनि हामी यहाँ तिनजना मात्रै छौँ। अनि उताबाट एउटा भाउजू आउनुहुन्छ।
हेर।
अनि हामी जाने हो बिहेमा, जन्ती जाने हो फेरि भाउजू लिनलाई, दाईको बिहे हो। अनि साथीहरू उताबाट बस आउँदैछ, अनि सबैजना जन्तीहरू उताबाट आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट चढ्ने हो अनि जाने हो उता फेरि लिन। त्यही भएर दिउँसो भइसकेको छ, ढिलो गरिरहेछन् उताबाट आउन। अनि हामी रेडी भएर यहाँ आइसकेका छौँ। अनि साथीहरू यहाँ खिच्दै हुनुहुन्छ फेरि फोटो अनि टिकटक बनाउने अरे भाउजूले बहिनीले। अनि साथीहरू हामी बाटोमा छौँ, उताबाट हामीले अहिले भर्खर फोन गरेको, अनि उताबाट हिँडिसक्नु भयो अरे सबैजना।
माइलाई पानी लिएर आएको बोतलमा भन्ने के हुन्छ?
अनि अब जाने हो साथीहरू। अनि बसमा टन्नै आउनु भएको छ होला, हामीलाई त्यहाँ बस्ने ठाउँ छैन होला, हामी त उभिएर जाने होला भने त फेरि टाढा होइन। अब हामी यहाँ छौँ भने चाहिँ हामी यहाँबाट त्यहाँ पुग्नलाई कति लाग्ला भने चाहिँ बसमा 15 मिनट लाग्ला। 15 मिनट त उभिन सकिहालिन्छ, उभिएर जाने हुन्छ होला। मलाई पनि कसैले सिट दिए त हुन्थ्यो बस्ने भनिरहेको छु। अनि साथीहरू हामी यहाँ वेट गरिरहन्छौँ, ठ्याक्क बस आउने बेला फेरि म देखाउने छु। साथीहरू हेर्नु न कस्तो भयो भनेपछि अब
बसमा मात्रै मान्छे होला नि।
कस्तो दिमाग खराब भयो मान्छे।
म दिमाग खराब भएर यहाँ माइली भाउजू आइपुग्नु भयो। ठ्याक्क माइली भाउजू पनि यहाँ आइपुग्नु भयो। ठ्याक्कै बस फेरि अर्को बाटोबाट गयो, अर्को बाटोमा भेटिने ठाउँमा जाऊ भनेर हामीलाई फोन आयो। साथी त्यही भएर अब हामी फेरि अटोमा जान्छौँ कि त्यहाँ चोकसम्म, अनि चोकसम्म अटोमा जान्छौँ।
रिसेर हैरान भन्ने फेरि
अनि त्यहाँदेखि त्यहाँबाट चाहिँ फेरि हामी बसमा चढ्छौँ। हेर्नु कस्तो झ्याउ भयो क्या। अब यस्तो घाम गरेको छ दिउँसो, अहिले यति 1 बजेको छ। अब यस्तो घाममा हामी अब अलिकति हिँड्दैछौँ, अटोलाई पनि फोन गरेका छौँ, अब आउँछ अटो पनि।
पञ्चकुलासम्म लगिदिन्छ र हामीलाई फेरि।
चोखैसम्म छोडिदिने अरे, अनि त्यहाँ एउटा बसमा छोडिदिन्छ हामीलाई कि ल ल ल
पानी ल्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साह्रै हेर्ने होइन है, हिँड्ने बेलामा जस्तो लगायो त्यस्तै हिँड्नुपर्छ होइन साथीहरू।
मेरो त नि एघारतिर यहाँ
अनि
ए समाट हो क्या, केही भन्न माथि उचालो अनि बिग्रिन्न यस्तो गरेर।
सिमलको कस्तो हुन्छ?
आज हामीलाई जन्तीको बसले धोका दियो क्या, यताबाट आउने भनेर अर्को बाटोबाट गएर सबै।
सिमलको बस त आउँछ जस्तो भयो नि।
अनि
आउँछ र के गर्नु त, नआएपछि अब
त्यो बाटो आउनु, हामी अर्को बाटोमा जान्छौँ भनेर फोन आयो, त्यही भएर उताबाट
बाटो चलाइ चलाइ त्यो पानी होला।
अरू यहाँ छिटो अब भन्नु अझ भेना त्यहाँ रोकिदिन्छौँ हामी गाडी भन्नु, अहिले त्यो भेना झन् फर्किनु सब छिर्नै पर्छ।
गएछ बस। पुगिहाल्छौँ नि अटोमा त अब एकछिनमा।
हेर त यिनी सारी
म त साडी लगाए पनि जे लगाए पनि म त फिलिलिली हिँडिदिन्छु, मलाई तर केही अप्ठ्यारो लाग्दैन।
हामीलाई कस्तो धौ भएको क्या।
धोकेबाज गाडी धोकेबाज।
धोकेबाज भयो कि आज गाडी। धन्न चिसो पानी खान पाइयो, भाउजूले माइली भाउजूले लिएर आउनुभएको थियो पानी खान पाइयो। अटो आइसक्यो यहाँ, ल चढ्नुहोस् चढ्नुहोस्। ल साथीहरू हामी आइपुग्यौँ चोकमा, पैसा दिनुहुन्छ भाउजूले। दाइ नमस्ते। बस आइपुग्यो। ल जय मसीह है सबैलाई। मलाई यहाँ हाल न, यहाँ यिनीहरूलाई उता राख्नु है। अब आइसक्यो, आफै आउँछ। ओ यहाँ रमाइलो भइरहेछ। साथीहरू मैले सिट पाएँ कि बस्ने। साथीहरू हामी आइपुग्यौँ आधा बाटोमा, अब आइसक्नु लाग्छ है हामी चढेर। अगाडि जाने भनेको त यहाँ मिलेन क्या, के अन्त अगाडि बाटो मान्छे भएपछि जय मसी,
सामानहरू।
जय मसी, जय मसी, जय मसी भाइ।
बाजा मन
ल हाम्रो ग्रुपभरि उता जानु। यता आइज, फाइनली हामी यहाँ आइपुग्यौँ। यता आयो क्या जन्तीहरू यता रिस माने के रिस मान्छे के अरे? मम्मी त अघिदेखि बासै गर्ने।
यसले।
3 दिनपछि भेट भयो नि हाम्रो। 3 दिनसम्म मात्रै पनि रूपा नानी घर आउँदा एकदम साह्रो हुने कि अनि आज यहाँ भेट भयो। आज त घरै जाने होला नि होइन त? के उहीँ जाने फेरि? घर जाने।
कहाँबाट यहाँ आयो?
साथीहरू अब हामी भित्र जाँदैछौँ कि। जय मसी, जय मसी, जय मसी।
लाइनबद्ध बसिदिनुहोस्। यतातिर अगाडि छ,
हाम्रो लाइन दामी मिलाएको छ नि होइन?
अलि यतातिर बस्नु, ठाउँ प्रशस्त छ।
त्योभन्दा अगाडि नजानु क्या, त्यहाँ दुला दुलिन बस्ने हुन्छ क्या अगाडि। यही लाइनमा बस्नुहोस् कि, दुला दुलिनी बस्नुहुन्छ अरे अगाडि। म त कहीँ बस्दैन है नानी।
बाट जन्ती भएर सबैजना उठिदिनु होला आफ्नो ठाउँमा, हामी एकैचोटि स्वागत गर्नेछौँ।
हामी चाहिँ दुल्लापट्टिबाट हो।
सबैजनालाई स्वागत छ, धन्यवाद।
ल बसौ बसौ।
हाम्रो दुलै नानीलाई अलिक छिटो बोलाइदिने सम्पर्क गरिदिनु होला।
पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। ख्रीष्टको सन्देश ख्रीष्टको सन्देशलाई सुनाउँदै।
राम्रो भलग बनाउनु बहिनी है आफ्नो
दुलहीको पनि आगमन भइसकेको छ र दुलहीलाई पनि हामीले स्वागत गरिसकेका छौँ। अब हामी कति पनि ध्यान नगरेर
बस्छ होला के?
हाम्रो आउनुपर्ने विशेष व्यक्ति आइसक्नु भयो।
म पाण्डव विकले
म पाण्डव विकले
तिमी सृष्टि घरतीलाई
तिमी सृष्टि घरतीलाई
यो औँठी चिन्हका साथ
यो औँठी चिन्हको साथ
मेरी विवाहित पत्नी भनेर
मेरो वैवाहिक पत्नी भनेर
स्वीकार गर्दछु र मेरो सम्पूर्ण भौतिक सम्पत्तिमाथि
स्वीकार गर्दछु र मेरो सम्पूर्ण भौतिक सम्पत्तिमाथि अधिकार दिन्छु।
अधिकार दिन्छु। पिता पुत्र पवित्र आत्माको नाउँमा आमेन।
पिता पुत्र पवित्र आत्माको नाउँमा आमेन।
ल पुरै लगाइदिने, हामी ताली बजाउँछौँ है। पिता पुत्र पवित्र आत्माको नाउँमा
पिता पुत्र पवित्र आत्माको नाउँमा
आशिष माग्छु।
आशिष माग्छु।
आमेन।
आमेन।
हुन्छ, हामी ताली बजाइदिउँ। तपाईँहरू जति पास्टर एल्डर पनि आउनुहोस् न, पास्टर एल्डर अगुवा हामी सबै आएर उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू अरू जति पनि मण्डली हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यी दुवैजनाको लागि प्रार्थना गर्नुहोस्, आशिष माग्नुहोस्। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा हामी बिस्तारै बडो माया गरेर यो घुम्टो उठाउनुहोस् है। ल ल, बिस्तारै बिस्तारै ल उठाउनुहोस्। ल ल ल, अरू के छ? मालाहरू छ? मालाहरू छ कि छैन?
भयो अब भएन आएन।
मालाहरू छ भने परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्। पत्नी हुनु भएको छ र म छोटो प्रार्थना गर्छु उनीहरूको लागि। हामी सबैले प्रार्थना गरौँ।
साथीहरू हाम्रो चाहिँ बिहे सम्पन्न भयो। अब यहाँभित्र हुनुपर्ने सबै भयो, अब जति बाहिर हुनुपर्ने छ अब हुन्छ। साथीहरू यहाँ पानी परिरहेछ। विवाह चाहिँ सम्पन्न भइसक्यो, सबै भइसक्यो। अब हामी यसो बिहेको खाना खाएर बिहेको भोज खाएर हामी घर जाने हो। अब चाहिँ हामी लाग्यौँ घरतिर। बिदामा हामी जान्छौँ होला, जान्छौँ होला। हामी अटो जाने चाहिँ तल्लोबाट जान्छ त्यही भएर जानलाई ल जाऊँ अब। जाने हो अब। भाउजू दाइलाई सोध्नु भएन त के गर्नुहुन्छ?
फाइनल गाइस घर जानलाई भन्नु न।
ल अब हामी जान लाग्यौँ घर।
साथीहरू हामी चाहिँ बिहेबाट निस्किसक्यौँ। अब हामी अब लाग्यौँ घरतिर। अटो बोलाएको छौँ, हामी चाहिँ अटोमा जाने हो। त्यही बसमा जाने हुन्छ, तर बस चाहिँ हाम्रो घरभन्दा अर्को बाटोबाट जाने भएको हुनाले हामी अटोमा जान्छौँ घर चाहिँ। तर रात परिसक्यो, हाई यस्तो भइसक्यो हा, त्यही भएर ल छिटो आइज। ल भाउजू आउनु होला है त। ल हामी मात्रै भयौँ लास्टमा त। अब हामी जान्छौँ घर। साथीहरू आयो हाम्रो अटो।
हिँड्न सक्नु पऱ्यो बिरामी मान्छे, हामी मात्रै डुबेर भएन क्या।
रात परिसकेको छ, बिहेबाट अहिले निस्किने भयो क्या। अझै बिहे त त्यहाँ सकेकै छैन, हामीलाई त ढिलो हुन्छ भनेर हामी निस्केको के। अनि अब हामी भनेको अब अलि यतै जाने हो। मिठाई एउटा फ्रुटी अनि त्यो 20वाला त्यो मिठाई ल्याउने कि होइन। ओ खै दाइ,
कति जानु, कति जानु खै छोरो।
दाइ दुईवटा फ्रुटी ल्याएँ, फ्रुटीलाई 20 रुपियाँ हुन्छ। अन्त कति महँगो हुन्छ नि, घरै लगिदिनुहुन्छ नि दाइले हामीलाई।
लैजाउनु पर्ने डाक्टर नलगौँ भने।
हामी आइपुग्यौँ घर।
घर अहिले नि घर।
साथीहरू तिमीले हामीलाई माया मान्थ्यौ? हो, केही ल्याइदिन तिमीलाई त। सानी मैले तिमीलाई केही नल्याइदिएपछि, मैले तिमीलाई केही नल्याइदिएको भए तिमीले मलाई माया मान्दैनौ? के खाने मन थियो तिमीले भन त? के के गरेर तिमीले के के गरेर ल्याउनु पठाएको? फ्रुटी? ए ल अच्छा माग ल।
हामी त यस्तो गाडी बनाउँदा कहाँबाट जाने, त्यो गाडीले हामी कहाँबाट जाने?
आइ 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 ल्याइदिएको छु,
त्यो गाडीमा कन्सर्टमा आउनु मिलेन।
ल्याइदिएको छु। के खाने हो?
यहाँ दोकानमा हक्का गरेछ।
पुतिने यसलाई त के गर्नु र?
खाली नि।
तिमीलाई पनि टोक्छु नि।
3 बजे बाद त बिहा सुरु हुँदैछ।
किन ढिलो गर्दा विशेष बिहा पनि
होइन, पास्टरहरूको मोबाइल
अनि ठुलो भएपछि मैले मेकअप गरेका।
ल खै भाउजू ल्याउनुहोस् त नानीलाई फ्रुटी दिउँ।
बोलाउँदा यता बाँध्दै यता बाँध्दै
तिनीहरू यहाँ अड्ड्यौ, यहाँ अड्ड्यौ
जाने भएन नि, त्यही भएर फोन नहानेको।
है।
त्यो पन्जुकोले गाडी चाहिँ तलमा जान्छ त, यहाँ तल पल्लो लगिन्छ त।
अनि चक्लेट
अब भोलि जाने त दिपक पनि तल जाने, बाइकमा जाने।
यति मलाई है।
स्कुल जाने भने त्यो सोधेँ के काम गरेर गुजेल सुजेल केही बोल्दैन र।
खुसी भयो नि? जानिहाल्छौ। पहिला फ्रुटी खाने अनि पछि खाने कि त्यसलाई।
बासी बासी यहाँबाट दाल लग्दै त्यही खाएर सुत्जानु क्या।
हस् ओ उहाँ गएको छ।
भात तरकारी त्यस्तै थियो बिहानको, त्यस्तै छ।
नभन।
ओहो अझै
बाहिर भित्र गएर हो नि म त यति नै बढ्दा त भित्र गएर बोरी खोर्सा खोर्सा पारेर त बोरी मगाउला।
खै त मम्मी, मेरो मम्मी के? ए लौ
टाउकोमा त देखिन।
मिठो छ, खाइदियो।
धेरै नखा है, धेरै नखा, त्यो नआउन त्यसो।
खाने मासु खाइरहेको छु त।
यहाँ कसो पनि छिटो छिटो यो खिप्पु गाई। र साथीहरू घर पनि आइयो, हामी एकदमै रात परिसकेपछि आयौँ। अनि हामी त अझै छिटो निस्केको त्यहाँबाट। अनि उता अझै उतातिरको मान्छेहरू जन्तीहरू त अब अझै त्यहीँ हुनुहुन्छ कि, अझै केही काम बाँकी थियो त्यहाँ सबै सकेर जानुहुन्छ। उहाँहरू जानु त अझै उतै हो नि त, अलि टाढै हो। अनि साँझ राति नै पुग्नुहुन्छ होला, तर हामी त आइहाल्यौँ, एकदम आतुर लागिरहेको थियो, हामी आइहाल्यौँ घर। अनि त्यही हो, आजको बिहे राम्रो भयो, गइयो आइयो होइन, राम्रै बिहे भयो। त्यति ठुलो एकदम भव्यताको साथको बिहे होइन कि, सानसानो ठिक ठिकैको अवस्थाले भ्याएअनुसारको बिहे भयो हाम्रो दाइको, एकदमै राम्रो भयो। अनि त्यही हो, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू, आशा गर्छु कि मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। र साथीहरू आजको लागि भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.